शीतल हावा चल्लो र साथीहरू नमस्ते दर्शन के छ, आशा छ सबैजना
आलु पखरा टिप्न हामीले।
सन्चै हुनुहुन्छ होला हैन फुपू? आलु पखरा टिप्न लाछौँ, देख्न सक्नुहुनेछ रातै आलु पखरा फलेको छ। फुपू र म आलु पखरा खान आछौँ। ए सकिने सिजन हुन लाग्यो नि फुपू, अब लगभग।
यस्ता कुहुनलाई
कालै पाकेको फुपू के अरे साथीहरू। अनि यस्ता सिजनको फलफुलहरू फेरि बेल समयमा पाकेका सिजनका फलफुल खान पर्छ, कुहेर जान दिनुहुन्न।
हाम्रो गाउँमा मान्छे सकिए, फलफुल यस्तो छ,
म फलफुल यस्तो छ, यता देख्न सक्नुहुन्छ कति फलफुल पाकेको छ साथीहरू। ए टिप्दैछौँ फुपू र मैले। अनि यो टिपेर फ्रिजमा राखेर यसै खाए पनि भयो। ओह्रालोतिर त चिज हुन्छ नि त साथीहरू, ओह्रालोतिर त इष्टमित्र हुनुहुन्छ, सबै हुनुहुन्छ, उहाँलाई पठाइदिए पनि शीतलो शीतलो गर्मीमा खानुहुन्छ, आशिक दिन्छन्।
आशिक दिन्छन्,
त्यहाँ त फेरि हामीले खानु पनि भयो, जाम बनाएर खान पनि भयो, जे गरेर खाए नि भयो नि फुपू।
जे गरे नि हुन्छ।
धेरै भयो रोसी पारे नि भयो साथीहरू। त्यहाँदेखि यो कुहेर जानुभन्दा जाम पलम खाम भनेर आएको नि फुपू हामी।
कुकुर रहेछ भने खाना हालिदिउँ,
कुकुर रहेछ भने खाना हालिदिउँ, किन भन्दा यो अस्ति केशवको भिडियो हेर्नुभयो हजुरहरूले, मेरो सुस्मिता कान्छी फेसबुक पेजमा हेर्नुभयो। अनि त्यो केशवको चाहिँ मैले भिडियो हालेको थिएँ, अनि त्यो भिडियो हेर्नुभयो सबैजनाले, खाना लगिदिनु पर्छ यहाँ र त्यहाँ सँगै लिएर आउनुपर्छ भन्नुभएको थियो। त्यसको वास्तविकता चाहिँ अहिले मैले त्यो बताउने छु। अहिले चाहिँ पलम टिपम। कस्तो बतास चले
कति शीतलो भयो।
कस्तो घाममा आएका साथीहरू। ए कति गुलिया छन् फलफुल चाहिँ, असाध्यै गुलिया छन् साथीहरू। ठाउँ ठाउँमा भाइ यो फलफुललाई कति पैसा पर्दो, यहाँ खाने मान्छे नभएर साथीहरू।
पहिले पनि त हामीले 5 रुपियाँ त दुई टका खाएको, यही माथि घरमा पहाडमा
पहिला पहिला 5 त्यही त नि। ओइ के हो के चिप्प गर्ने भन्छु, डर लाउने भाइ साथीहरू।
धानपुर
पहिला पहिला 5 रुपियाँको दुईवटा किनेर खानुहुन्थ्यो अरे फुपूहरूले साथीहरू। यही फलफुल अहिले कसले हो खाने हेर्नु त। हो यस्तो ताजा ताजा फलफुल हजुरहरूले पनि पाउनु भए कति खानुहुन्थ्यो होला, कतिले त खाइराख्नु भएको छ होला बजारतिर भए पनि, कोही चाहिँ यही ठाउँ भएकै ठाउँमा पनि यो फल्ने ठाउँमा पनि हुनुहुन्छ होला, खानुभएछ होला त्यसरी। तर कतिले त बडा किनेर पनि त खान पाउनु भएन कनि भरे क्या हेर्नु नजिक भए पठाइदिँदा नि फुपू। टाढा कुरो यस्तै हो साथीहरू।
केटाहरूले कति खान्छ अलि अडिएर टिकायो यो छानो छ
ल ल फुपू, बतास पनि यही बेला चल्छ क्या फेरि। भयो काँचो काँचो त साताकसम्म त रहन्छ क्या साथीहरू। यो पलम भन्ने कुरा फेरि पाक्न नजान्ने क्या साथीहरू, एकैचोटि भटलाक बुटलुक्कै पाक्ने क्या, दुई चारवटा दुई चारवटा गरेर पाक्ने भए त थुप्रै समयसम्म रहन्थ्यो होला क्या रे। जब पाक्यो भने त एक हप्तामा त खल्लाफुल्लिपै सकिन्छ क्या यो। यो जात फेरि त्यस्तो जात क्या साथीहरू। त्यसो त युकेमा नि पाइन्छ फुपू पलम।
पाइन्छ
हो त नि, नहुने भन्ने के छ र। ओ कस्तो चुत्रो पाकेको देखान्थे हाम्रो भाउजूले, माने चुत्रो के फुपू।
हो का। त्यो भाउजूलाई कसले लगाएको नि?
बा लाउरे त्यही भएर।
बाब लाउरी त यहीँ लाउरी होला नि।
बा युकेको लाउरे त्यही भएर।
त्यही हो।
ल है माइली भाउजू भिडियो हेरेछौ भने यहाँ हाम्रो फुपू पनि युके आउँदै हुनुहुन्छ, तिमीहरू त फेरि अल्टरसटतिर पऱ्यौ।
कतातिर हो नि?
अल्टरसट फुपू,
ए
हाम्रो भाउजूहरू अल्टरसटमा, फुपू फेरि उहाँ लिभरपुल हो, त्यही भएर नत्र त भेट्नुहुन्थ्यो होला के रे।
देख्न सक्नुहुन्छ कति रहर लाग्ने गरेर रातो रातो भएर पाकेको छ। रुखा टिप्न फेरि अलि उयो हुने क्या साथीहरू। ए यसमा पनि काँडा हुन्छ क्या फेरि। ओ मान्छे छैनन्। यो चाहिँ कुहेर जाने फल टिपेर खायो भने आशिक पाइएला नि फुपू। टिपेर खायो आशिक पाइएला, कुहेर जाने फल।
मेरा खाइदियो भने होला।
ओ यहाँ काइला हजुरबाका घर आएर खाइएछ।
राल छोड्यो आउन्
अँ का काइला हजुरबाको घर, काइला कार्की काइला हजुरबाको घर आएर टिप्न लगाइएछ। घरलाई यसरी झाडीले ढाकेछ साथीहरू। वल्लो बल्लो घर, ठुल्ठुला घर छ, कटेरो छ, जम्मै छ, थारो छ, मान्छे छैनन्। उता थियो कि त्यता त जान सकिन्न फुपू, करक्क घर छ उता। ल हेर्नुहोस् यसरी फलेको छ पलम चाहिँ, रातो रातो भएर पाकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। यी यसरी टिप्न पर्ने हुन्छ है। अलि मास्तिरपट्टि आएको छु साथीहरू, बतास चलेको एकदमै धेरै हावा चल्नु
त्यस्तो होला।
हुन्न फुपू। मुस्ताङको स्याउ जस्तै फलेछ यहाँ, देख्न सक्नुहुन्छ। यसरी फलेको छ। मिना फुपूको घर होइन, मिना फुपूको घर अगाडि हो साथीहरू यो।
त्यो जेठो छोराको
यसरी पाकेको फेरि मलाई मन पर्दैन। पुग्नु पुगिन्न के हो फेरि, वाट्ट हुने हो कि फुपू?
ल्याउ
ल धारा परेको अखर जेन होइछ का
बुढो
बुट्टा पनि। फुपू नि आउनुभयो रुखा। म रुखाबाट झरे साथीहरू, फुपू उहाँ रुखको टुप्पामा पुग्नु भएको छ। अनि यति चाहिँ हामीले एक डाली चाहिँ बनाइसकेका छौँ। ल ताजा ताजा पलम, आलु बखडा, आलु बखडा पनि भन्छन् के अरे कसै, आलु बखडा पनि भन्छन् कतै, आलु बखडा पनि भन्छन् कतैतिर, कतैतिर आलु पोखरा पनि भन्छन्। फुपू किन हाँस्नुभयो?
अरू पगार भन्छ।
आलु पोखरा पनि भन्छन्, आलु बखडा पनि भन्छन् साथीहरू। हाम्रोतिर चाहिँ पलम भन्छन् क्या साथीहरू, पलम भन्छन्। म बोलेको सुनेर फुपू हाँस्नुभयो।
हाँस लाग्ने गर्छु तैँले त भिडियोमा नि हाँस्छु म त।
सिजनको फलफुल यसरी किनेर खानु होला साथीहरू, नपाए पनि हजुरहरूले सिजनको बेला अरू बेला विषादी हालेको केमिकल हालेर चाहिँ त्यत्तिकै स्टोरेज गरेर लामो समयसम्म टिकाउनलाई चाहिँ त्यो गर्नुपर्ने हुन्छ नि त व्यवसाय गर्ने मान्छेहरूलाई। बेमौसमीमा चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो सिजनको फलफुलहरू पाएसम्म हजुरहरूले किनेर भए पनि खानुहोला। यो सिजनको फलफुलले खुन बढाउँछ, रोग प्रतिरक्षा प्रणालीलाई पनि बढाउँछ साथीहरू। अनि रोग प्रतिरोधात्मक पनि हुन्छ, औषधि पनि हुन्छ। सिजनको फलफुल भनेको ट्याक्क नछुटाई पनि खाना नछुटाइकन पनि खानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ यत्रो घाममा घर बस्नुभन्दा जाम भनेर आएको नि फुपू।
अँका म त अर्कै।
सन्चै झर्नु। यति स्वादिष्ट छ साथीहरू, यति स्वादिष्ट छ। यहाँ फुपूको डाली हो, यो डालीमा चाहिँ एक डाली भइसकेको छ। यो मेरो एक सोली चाहिँ टिप्नै पर्ने बाँकी छ साथीहरू, सोली बोकेर आएको छु मैले। अब हामी जान्छौँ केशवलाई हेर्न।
केशव हिजो अस्ति आउने सालदाहरूले चाहिँ त्यहाँ केशवलाई देखिएन के अरे, खै हामी त्यहाँ गएको कतै छैन भन्नुहुन्छ भाइ। हामीले फेरि यहाँ बिस्कुटहरू खानेकुराहरू ल्याइदिएर आएको, यहाँ किराले लैदिएछ र कुन त
लौ त अनि यसैले
सेट्ट फाल्नु म चप्प छोप्छु।
अलमल्ली।
फुपूले यहाँ ल्याउनु भएको छ साथीहरू।
What do you want?
हजुरको डाली भरियो, मेरो सोली भरेर आउनु पर्यो उहाँ तल गएर। यो जरी कुहेर सकिने झरेर सकिने हो यो। दिन चारसम्म यो रन्न, दिन चारमा यो पुरै सकिन्छ साथीहरू। त्योभन्दा बरु लगेर इष्टमित्रले पठाइदिए त बरु फलानीले पठाइदिए थिए चाहे काम भन्ने त हुन्छ कि होइन।
अँ
यो त लानै पर्छ साँच्चै।
हामीले जानु
र नभुल पर्यो यस्तो घरमै फुपू। ओया मन त घुमाउन कहाँ भयो त नि मेरो फेरि। यस्तो गरेर राखौँ है।
हुन्छ साँच्चै।
ल जान्छौँ साथीहरू हामी अब केशवलाई खोज्न। केशव भन्ने को भन्नु होला, अब अस्ति फेसबुकमा भिडियो हेर्नेहरूले चाहिँ थाहा पाउनु हो केशव भन्ने को हो भन्ने कुरा। अब हजुरहरूले चाहिँ आज थाहा पाउनुहुन्छ केशव भन्ने को हो भन्ने कुरा, होइन फुपू?
कुकुरको पिरले आएको, आलु बखरानी खाम, कुकुरलाई चारो हालिदिउँ भनेर आएको।
अँ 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 कार्की माया लाउने हाम्रो कार्की मिना फुपूको घर हो गरी हो।
अब जान्छ हामी त मैला आउने क्या।
मिना फुपूको घर पनि आइयो आज आँटै फर्स्ट टाइम आयो।
कान्छीले पनि माया गर्छिन् हाम्री।
अँ
को भनौँला सुस्मिता कान्छी कति माया गर्छिन् कुकुरभन्दा।
कुकुरभन्दा त मलाई त किन किन माया लाग्छ। टोक्ने कुकुर छ भने पनि फुपू मैले बोलाएपछि लुटुक्क परिहाल्छ कि त्यो माया गर्ने मान्छे कस्तो चिनेको। घाम यति टन्टला पुरै घाम लागेको छ साथीहरू, टुटी भाङ पार्ने घाम लागेको छ, पानी तिर्खा लागेको छ। तलतिर कार्की साइला दाइ कहाँ पानी खाएर आएका पनि भर्खरै फेरि तिर्खा लागिसक्यो है। अया घामले त्यसरी पेलेत पेलेत फालिदिने बनाएको छ साथीहरू, यति चर्को छ घाम।
बरु बादल लाग्यो हुन्थ्यो,
के बरु बादल लाग्ने अलिक शीतल शीतल हुन्थ्यो होला साथीहरू।
शीतल त हुन्छ।
कति चर्को घाम लाएर अझ तराईतिर कस्तो भयो होला। तराईतिर त के हो र, भित्र एसीमा बस्नुहुन्छ सबैजना होइन, एसी नभए शीतला बस्नुहुन्छ। तराईतिर भनेको बिहान बेलुका हो काम गर्ने, यतातिर फेरि दिउँसो नै कामको लोभ गर्दा दिउँसो नि हिँड्छु भन्दाखेरि यो चाल हुन्छ, फेलत फेलत फालिदिनु पर्छ। घाम लाग्दाखेरि त पहाडतिर पनि एकदमै गर्मी छ साथीहरू, गर्मी छ। हाम्रोतिर पलम पाकेछ, हजुरहरूकोतिर आँप पाक्यो होला, त्यहाँबाट फेरि लिची पाक्यो होला नि फुपू। फुपू हाँस्नुहुन्छ। पलम पाक्यो ए के अरे आँप पाक्यो होला, लिची पाक्यो होला। हजुरहरूले आँप र लिची पठाइदिनु होला हामीलाई, हामीले पलम पठाइदिन्छौँ, गोयली पठाइदिन्छौँ, काफल पठाइदिन्छौँ है साथीहरू, होइन फुपू?
अँ कान्छीले पठाइदिन्छन् क्या,
अँ धका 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 भन्नुभयो धेरैजनाले, भाइ त्यो धका कसरी पठाइदिने होला, बरु किनेर भए नि पठाइदिन्थे, कता कता भन्नुभयो कि साथीहरूले धका हो।
पता नि।
मैले धका काटेको देखेर आमाले हिजो दिनैभरि मैले धका काटेको भिडियो हेरेको रे। वाइ तँलाई लेख लाग्थ्यो र, धका काट्न जानु बेला लेख लाग्थ्यो र, फेलत फेलत फालिदिन्थिस् है भन्थे आमाले। हाम्रो आमालाई हिजो फोन गरेको त्यहाँबाट, होइन आमा जाँड लगेको थिएँ साथीहरूले, यति जाँड खाएको त त्यही भएर जाँड लाएर त्यस्तो भयो भने त गर्दै हाँस्ने। फोन कसले हानु, पोखरा जानु परेन अरे फुपू जचाउनु, त्यो औषधि फालिदियो अरे।
च्याचो त्यति हो नि त।
कस्तो औषधि त नि भनेको क्या फेरि, त्यो औषधि हालिराखे भए त आँखा त जाने रहेछ त। हाम्रो सासूको का आँखामा अलिक समस्या एलर्जी टाइपको भइरहेको थियो, पिरो पिरो रातो हुने भइरहेको थियो।
अँ
पोखरा गएर चेक गराएको एउटा औषधि दियो, त्यहाँबाट अहिलेसम्म हालिराख्नु भयो। हिजो अस्तिबाट त आँखा पोल्यो भनेर हेर्नै नभएर दुखे भनेर बर्बाद भयो।
यिनी यिनी दुख्यो भनेर।
त्यहाँबाट आज गएर बागलुङ चेक गराएको, फेरि त्यो औषधि फालिदियो अरे। बा यो हस्पिटलको नि कहाँ विश्वास गर्नु, कहाँको विश्वास नगर्नु साथीहरू, यस्तै छ। त्यही भएर मलाई त बिरामी भएर नि हस्पिटल जानु मन लाग्दैन क्या, अहिले त विश्वासै उठिसक्यो के।
अँ
कसैलाई जिउँदै मान्छेलाई कति ठाउँमा त भाइ हाम्रो म्याडमलाई क्या राम्रै मान्छे चेक गराउनु गएको रे, त्यहाँबाट भित्र गएर सुई लाएर त मरेको अरे।
त्यही भन्थे।
त्यही भन्छन्। त्यहाँदेखि कहाँको के को विश्वास गर्नुको साथीहरू परे ए के भएको र यस्तो। त्यही भएर यहाँ मेरो मन त दुखिरहेको छ। अब चेक गराउनु जानु मन लागेन मलाई। चेक गराउनु जाऊँ भन्ने भने यति औषधि दिएर पठाउँछ क्या फुपू। त्यो औषधिले काम गर्ने कि नगर्ने, उनीहरूलाई त पैसा हुन्छ होइन। हस्पिटललाई सबैलाई, डक्टरलाई, सबै हस्पिटललाई त्यो भनेको होइन, तर अहिले चाहिँ स्वास्थ्य जस्तो संवेदनशील विषयमा चाहिँ मान्छेले एउटा बिमारी आयो यति औषधि दिएर चाहिँ पैसा चाहिँ मुठा पार्दाम पैसा ठुट्दाम भन्ने चाहिँ त्यो कतिपयको छ क्या होइन फुपू।
छ
त्यसले गर्दाखेरि हस्पिटलबाटै विश्वास उठ्ने क्या मान्छेहरूको, बा कहाँ गएर चाहिँ कहाँ चेक गराएर ठिक हुने हो, कहाँ गराएर नहुने हो, त्यस्तो पनि लाउने क्या। मन त दुखिरहेको छ, अब चेक गराउनु जान मन लागेन। सबैलाई भन्न खोजेको होइन, कतिपय ठाउँमा त्यस्तो हुन्छ क्या साथीहरू, होइन फुपू। यस्तो शीतला बसेर गफ उडाउन सजिलो हुन्छ, अब घाममा हिँड्न पऱ्यो धौ हुन्छ नि फुपू। जाऊँ त नि।
दबारे
के एकजनालाई त भारी पुऱ्याउनै बाँकी छ। छ र फुपू? छैन, किराले लैदिएछ के हो? देखिन्न के सब भन्नु त, भात देखिनु पर्ने हो। कहाँ गयो त नि यो कुकुर? किराले लगेछ के हो? हजुर हँ यहीँ रहेछ साथीहरू के सब। आमै आमै झन् दुब्लाएर यस्तो भएछ नि यो त।
तल बसिनस् गरी आइस गरी
तल बस्यो भने त बिस्तारै त सेतुले केही गर्नु थिएन नि,
गएको थियो गरी त्यो खुर्नी धाइ फराल्यो गरी आँटेखेरि बेड पर्छ त्यस्तो भएछ भने मोर
कुरेर बसेको छ परा। पानी त उ त्यो बाल्टी खा होला नि फुपू। के अरे हुइँ सुत्ने फुपू, के अरे पुसैसित हुइँ कोठा सुत्ने गर्ने कुकुर हो के अरे। वास्तवमा भन्यो भने यो हाम्रो मास्तिर कान्छी फुपूको कुकुर हो, यो घरको पनि होइन क्या खास। यहाँ आएर उहाँहरू चाहिँ उता गइसकेपछि यहाँ आएर बसेको हो यो के अरे केशव साथीहरू। अनि त्यसपछिबाट यहाँ दुःख पाएछ भनिसकेपछि फुपू अस्ति ल्याउन आउनुभएको, ल्याउन आएर त्यहाँबाट लहर नि जानुभएको, जान नि गएको, तर सेतुले लोफन्न आयो, सेतुले लोफन्न आइसकेपछि यो यति पनि टस नसर्ने कुकुर यो केशव यति केही भन्नुहुन्न, फेरि अफन्निँदै फेरि फर्केर आएर यहीँ बसेको साथीहरू। खान पायो कि पाएन यत्र दिनसम्म। खाना त मास्तिर अर्मले हजुरबाले दिनुभएको रे, छाक दुई त होइन फुपू, अर्मले हजुरबाले दिनुभएको रे। त्यो सेतु पनि त त्यस्तैतिर कसैले छोडेको कुकुर हो कि होइन फुपू, त्यस्तै मोटा छ।
त्यही त त्यस्तो मोटो छ।
मैले लहर राखेको साथीहरू त्यो सेतुलाई पनि, यसलाई पनि लहर राख्ने थिएँ, केही हुन्थेन क्या, दुइटा कुकुर मिले त त्यो सेतुले पर्न खानै दिन्न यसलाई।
उता बस बाबु भनेर गुन्द्री हालिदिएर त दुकुर्नु परेको, किन दुकुर्ने नि, उहीँ बसी भए त हुन्थ्यो गरी भात खाने घिउ हालेर अझ
त्यही त नि, घिउ हालेर। अहिले त हेर्नु त त्यो त्यस्तै रोटी चिथारेर खाने,
रोटी खान्न नि थियो
भोकले क्या हेर्नु त, कता गएर बस्यो होला भनेको त शीतला घर बसेर रहेछ। केशवले चाहिँ खाएर साथीहरू हिँड्नु, हामीले चाहिँ यहाँ बिस्कुट र त्यसै गरेर रोटी बाँकी रहेको रोटी चाहिँ यहीँ राखिदिएछौँ। उहीँ तल घुसमिली बस्यो भने त त्यसलाई खानको केही पिर भएन, फेरि फर्केर आयो भने त खाला भनेर फेरि यहीँ राखिदिएछौँ। त्यो त लाएको बाटो ओह्रालो जाने भनेर, हामीसित जाने भनेर।
त्यही त
हेर्नु त त्यो अघि लाएको खुसी भएर अघि लखट्याउ लखट्याउ गर्दा भर्खर त चन्याल
त्यता उता मरेका के सब अस्ति उहीँ बस्न भनेको
ला अगाडि ला। हेर्नु त साथीहरू यो त घर जाने भनेर होइन, उँभो जान्छ र
अहिले आउँछु
आइज भन्नु त फुपू, आएन ऊ। हेर्नु कहाँ
आइजा
कस्तो हो भनेको अहिले अगाडि अगाडि बाटो लाथ्यो होइन, भर्दैन त टाँटो भएर खुसी भएर आइज कहाँ।
त्यति त्यो त हरमुनि थियो गरी त्यसले नाक टोकिदिएछ का। यो फेर डाँडा कुकुरले त्यस्तै गरेर आएको त्यसलाई खुट्टा दिएर रातै बनाएको थियो उपाधिदिएर त्यही भएर चम्क्याएको त्यो कुकुर सेतै छ।
यसलाई त्यही त नि।
लाग्यो नि सम्झ्यो के अस्ति त्यही भएर बाटो लागेको थियो जान्छ
अँ क्या, सुरुमा त बाटो लाएको थियो, सुरुमा बाटो लाएको थियो। ल जाने घुसमिल जाने भनेर फुरुक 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 पहिला लखट्याउ लखट्याउ हल्लिनै नसक्ने भएको थियो। पछि फुपूले रोटी हालिदिनु भयो, त्यहाँ रोटी खाएर त बल आएछ। त्यहाँ त लौ घुसमिली जाने भनेर हिँडेको थियो, अघि अघि आएको थियो साथीहरू। त्यहाँ त पछि त के सम्झ्यो फेरि त्यो केशवले, के सम्झ्यो अस्ति त्यही लोफनेको सम्झ्यो कि के सम्झ्यो, फाट्टै फर्केर गएर फेरि आइज त आइज आइज त आइज भन्दा नि मानेन। नमानिसकेपछि हामीले रोटी र त्यसै गरेर बिस्कुट चाहिँ हुँ छोडिदिएर आछौँ के अरे। खान्छ दिन दुईलाई चाहिँ खाने बल आउने भयो त्यसलाई।
र त्यहाँबाट
त्यहाँबाट फेरि कता जान्छ, गयो त हुन्थ्यो के अरे, कहीँ पनि नजानेको 6-7 दिनसम्म यहीँ भोकै बस्ने बरु पानी मात्र खाएर।
जान्छ
के मुसा सुसा मारेर खान्छ र के फुपू?
के हाल्छ
अँ के यति बुझ्ने कुकुर हो, यति बुझ्ने कुकुर हो साथीहरू। यो सेतु के अरे यो सेतु भन्न आउँछ मलाई यो केशव फेरि हाम्रो फुपूको कान्छी देउरानीको कुकुर हो। अस्ति आएर मैले चाउचाउ हालिदिएर गएको के अरे, त्यहाँबाट सबैले गाली गरे चाउचाउ हालिदिने भनेर, मसिम जे थियो त्यही हालिदिएर गएँ बन्न जाने बेला।
त्यही त अघि भए मैले खान्छु भन्न
त्यहाँबाट चाउचाउ त्यहाँबाट चाउचाउ हालिदिएर गएँ। त्यहाँबाट फेरि
खेलाएर धन्न लगेर हालिदिएँ।
त्यहाँबाट फेरि फुपू आएर त्यसको कहानी भन्छु कि मैले। त्यहाँबाट फेरि फुपूले ल कुकुर त त्यसरी बसिरहेछ भनेर फेरि आएर लानुभयो तल तल लगेको। सेतुले लोफनिसकेपछि यो फेरि यति ज्ञानी छ, कसैले यति गाली गरेको नि पिर मान्छ, यति जे भनेको नि बुझ्छ क्या यो केशवले। फेरि किन त्यति ज्ञानी भएको लाग्यो यो कुकुर है। त्यहाँबाट त्यस्तो गर्छ, त्यो लोफानेको त के को सहोस् यसले आइहाल्यो फर्केर त्यस्तो गर्छ। अनि पहिला पहिला हामी आउने बेला पनि यहाँ म घुसमिल जाने भनेर आउँछ हाम्रो पछि पछि फुपूको र मेरो। त्यहाँदेखि फुपूले तेरो गोसा आएछन् के किन आउँछ र यहीँ बस भन्दाखेरि फरक्क फर्किन्थ्यो, के बुझेर फर्केको होला, त्यस्तो ज्ञानी थियो क्या यो कुकुर। मानेन आउन मानेन के अरे, अब आएर घुसमिली बसे जनतन बसे जनतन भइहाल्छ होइन फुपू।
जनतन छेकी क्यारी खाने दिन्छ कान्छीले
अँ अँ ल्याउनुहोस् खाने के घन्टा पलम तिर्खा लाग्यो त फुपू, आज किन यति साह्रो तिर्खा लागेको र?
खायो हुन्छ
यसरी तिर्खा लाग्यो साथीहरू आज त। उहाँ तल गएर फेरि टिप्ने, उहाँ तल पनि बेसरी पाकेको छ साथीहरू।
पाकेको खान्छ
हजुरलाई पाकेको मनपर्छ? मलाई फेरि काँचो काँचो मनपर्छ।
हो र।
ल जाऊँ, बाक्लै छ यहाँ त बाक्लै। ओया ओइ अँ के अल्छी लाग्यो नि फुपू भर्खर त, त्यत्रो उकालो हिँडेर आएर। थुइयो खसो। अँ एउटा एउटा पाक्ने भए नि त मजा सन्चै खानुहुन्थ्यो नि। अँ यो हाँगोमा थियो के अरे बेसरी यस्तो।
कस्तो धौ भयो। ल।
भयो त्यति।
घामले साथीहरू, अरूभन्दा नि घामले होला सुलुस्सै पारो। पलम टिपेर माथि केशवलाई भेट्न जाने त्यो घाममा उकालो मुखो। त्यहाँ जानु त बस्दै बस्दै गएको के र पनि धौ भयो। त्यहाँबाट फेरि आएर पलम टिप्छ भनेको त बेसरी धौ भयो साथीहरू। मैले सोलीमा टिपेको छु, फुपूले डालीमा टिपेर हामी त हिँड्यौँ घरतिर साथीहरू है।
टिप्नु पऱ्यो भनेर हिँडेको।
खाँदै हिँड्छु है फुपू। खै त हजुरले नि खानुहुन्छ? पाकेको छ एकदम, खानुहुन्न भयो। ल साथीहरू, अब पलम टिप्न आएपछि त खाँदै त हिँड्न पर्यो, अब के गर्ने त। रातो भएको।